यो चाहिँ सङ्खुवासभाको बाह्रविसे सभा खोला अनि सभा खोला पुल। अनि सङ्खुवासभाको बाह्रविसेमा आइपुगेको छु। यो चाहिँ बाह्रविसे नजिकै रहेको लखुवा खोला हो। यहाँ चाहिँ एउटा झोलुङ्गे पुल पनि रहेछ। सङ्खुवासभाको बाह्रविसेको सभा खोला तर्यौँ सुरुमा, अनि लखुवा खोला पनि झोलुङ्गे पुलबाट तरेर यता आइसक्यौँ। अनि यहाँ नजिकै एउटा हाइड्रो पनि छ भनेर कस्तो रहेछ भनेर पाएको बेला हेरिराखेर जाऊँ भनेर जाँदैछौँ। बाह्रविसे सङ्खुवासभाको यो चाहिँ लखुवा खोला हो। अनि यहाँबाट चाहिँ यो खोलाबाट चाहिँ एउटा सानो हाइड्रो पनि निकालेको रहेछ। यो चाहिँ हाइड्रोको उयो यस्तो रहेछ। यो चाहिँ लखुवा खोला हाइड्रो पावर हो। अनि यहाँ चाहिँ यो कति मेगावाटको भन्ने चाहिँ थाहा भएन। भित्र हामी हल्का पस्यौँ, मान्छेहरू कोही पनि हुनुहुन्न रहेछ। अनि फर्केर आइहाल्यौँ। हामी चाहिँ अहिले लखुवा खोलाको हाइड्रो पावरबाट फर्किँदैछौँ बाह्रविसेतर्फ। त्यस पछाडि हामी पाँच खपनतिर जान्छौँ घर फर्केर। यो सेम पिन्च कलर भएछ क्या यो स्काभेटर मान्छेको ड्रेसको। अनि एउटा भिडियो बनाइदिएको।
त्यो चाहिँ लङ्का र सभाको बिचको बजार हो क्या, त्यो पनि भन्नु।
यो चाहिँ बाह्रविसेको लङ्कुवा खोला र सभा खोला बिचको बजार हो। यो चाहिँ दुइटै पुल क्रस गरे पछाडि भेटिन्छ, दुइटै खोलाको बिचमा रहेको छ। चाहिँ सभापोखरी गाउँपालिका बाह्रविसे सङ्घ सभाको चाहिँ बाह्रविसे बजार। अनि यो चाहिँ सभापोखरी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय भवन हो, यो रेड कलरको चाहिँ। अनि यहाँदेखि अलिकति तलतिर चाहिँ दुई खोलाको दोभान छ। बाह्रविसेकोबाट देखिएको सभा खोलाको दृश्य हेर्नुहोस्। यो सभा खोलाकै किनारमा वरिपरि भएर चाहिँ बाह्रविसे बजार बसेको छ। सभा खोला र सङ्खुवा खोला के अरे लङ्कुवा खोलाको चाहिँ दोभान हो। यो चाहिँ बाह्रविसे बजार नजिकै नै रहेको छ। सभा बाह्रविसेको यो सभा खोला र सभा खोला वारीको र लङ्कुवा खोला दुवैको वारीपट्टिको बजार यो चाहिँ पाँचखोपनबाट आउँदाखेरि हामी प्रवेश गर्दैछौँ। म चाहिँ पहिलोचोटि आएको यता, कस्तो रहेछ हेरौँ। हामीसँग धेरै टाइम चाहिँ छैन, हामी छिट्टै नै फर्किन्छौँ। गर्मी हुन्छ होला है घाम लाग्दा त। बाटो त फराकिलो रहेछ त होइन। यो चाहिँ खाँदबारी जाने बाटो होइन, यो चाहिँ खाँदबारी जाने बाटो।
उतातिर पुल हो।
बाह्रविसे बजार सङ्खुवासभाको यो चाहिँ सभापोखरी गाउँपालिकामा पर्दछ, सङ्खुवासभा जिल्लामा। यस्तो छ। म पनि आज पहिलोचोटि आएको हो।